दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।
नमस्कार दर्शकवृन्द, साहित्यिक श्रृङ्खला साहित्य सम्पदमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कौशिला रिसाल। यस नियमित साहित्यिक कार्यक्रम साहित्य सम्पदमा हामी साहित्यका विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर साहित्यका विभिन्न विधामा विभिन्न साहित्यिक व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गर्दछौँ, साहित्यिक विमर्श गर्ने गर्दछौँ। यसै क्रममा हाम्रो आज यस स्टुडियोमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अतिथिको रूपमा उपस्थित हुनुहुन्छ लीलाध्वज थापा साहित्य प्रतिष्ठानका अध्यक्ष कवि विजयध्वज थापा। कविज्यू, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
यहाँ अहिले चाहिँ तत्कालीन प्रतिष्ठानको कार्यक्रममै व्यस्त हुनुहुन्छ कि लेखनमा व्यस्त हुनुहुन्छ कि के छ?
हजुर हजुर, त्यो सबै चिज छ, किनभने प्रतिष्ठानको कार्यक्रम पनि सञ्चालन गरिआएको छु। त्यो महिना महिनामा हुने र वर्षमा हुने भएको हुनाले त्यसमा त्यति मेहनत जुटिरहनु पर्दैन। अरू टाइममा म आफ्नो लेखन कार्यमा लागिरहेको छु, लेखन किताबहरू निकालिरहेको छु, निरन्तरता छ।
लीलाध्वज थापा साहित्य प्रतिष्ठानले कस्ता कार्यक्रमहरूको आयोजना गर्ने गर्दछ? यहाँले मासिक भन्नुभयो, वार्षिक भन्नुभयो।
हजुर, होइन, वास्तवमा यो साहित्यिक कार्यक्रम हो र लीलाध्वज थापा नाम जोडिएको भए हुनाले अलिकति के भन्न मन लाग्यो भने लीलाध्वज थापा एउटा नेपालको राष्ट्रिय स्तरको निकै ख्यातिप्राप्त उपन्यासकार हुनुहुन्छ।
हजुर,
उहाँले 2014 सालमा मदन पुरस्कार पाउनु भएको थियो मन भन्ने उपन्यासमा, र यो निकै चर्चित उपन्यासमध्ये मदन पुरस्कार नेपालको उपन्यासको नाम मन, मन उपन्यास चर्चित उपन्यास, उपन्यास त अरू पनि धेरै छन् तर चर्चित उपन्यास त्यही थियो।
मदन उपन्यास, उपन्यासको नाम एकचोटि भनिदिनुहोस्। मन उपन्यास। हजुर हजुर।
र धेरै साहित्यकारहरूले जब म साहित्य क्षेत्रमा आएँ र धेरै साहित्यकारले मलाई सुझाव दिनुभयो, बुवाको नाउँमा प्रतिष्ठान खोल, केही गर, त्यत्रो बुवाको नाउँमा केही गर्नु पर्दैन भनेर घचघच्याउन थालेको हुनाले मलाई त कस्तो अप्ठ्यारो पर्यो भने कि मैले साहित्य क्षेत्र छोड्नु पर्यो अथवा मैले बुवाको नाउँमा कुनै प्रतिष्ठान नखोलिकन सुखै पाइनँ मैले। त्यसैले आफू पनि साहित्यिक क्षेत्रमा साहित्यिक संस्था त मैले खोल्नु नै थियो, त्यसमा बुवाको नाम जोडेर लीलाध्वज थापा साहित्य प्रतिष्ठानको नाममा मैले प्रतिष्ठान सञ्चालन गरेको छु। यसमा हरेक महिनामा मासिक कार्यक्रम, हरेक महिनाको दोस्रो शनिबार कवि, गजलकार, मुक्तकार हरूलाई म समेटेर सबैलाई बोलाउँछु, निमन्त्रणा गर्छु, कार्यक्रम सञ्चालन हुन्छ। त्यसको अलावा अग्रज, अहिलेसम्म अग्रज साहित्यकार भनौँ न, साहित्यकार सबै नभन्दा अग्रज भन्नाले युवा पिँढी पुस्तामा अझ म आइपुगिसकेको छैन। अग्रज साहित्यकार, हरेक अग्रज साहित्यकारलाई एक महिनामा एकजनालाई सम्मान गर्छु बुवाको प्रतिष्ठानको नाउँबाट। त्यो सम्मानको नाम लीलाध्वज थापा स्रष्टा सम्मान, स्रष्टा सम्मान भनेर एकजना गर्छु मासिक रूपमा
ओहो, राम्रो। मासिक रूपमा उत्कृष्ट रचना वाचन गर्नेलाई होइन कि अग्रज साहित्यकारलाई?
अग्रज साहित्यकारलाई। अग्रज साहित्यकार जुन हामीभन्दा अग्रजहरू हुनुहुन्छ, जस्तो कि सपोज तपाईँले को भन्नु होला भने हाम्रो छन्द कवि रमेश खकुरेल, गीतकार यादव खरेल, गीतकार किरण खरेल, गीतकार युजुर शमशेर थापा, रत्न शमशेर थापा, धेरै पुराना पुराना उहाँहरूलाई, र त्यस्तै अब गजलको विशेषज्ञ गजलकार भनौँ डाक्टर कृष्णहरि बराल, त्यस्तै हाम्रो डाक्टर गार्गी शर्मा, कथाकार माया ठकुरी, हाम्रो यो नेपाली शिक्षा परिषदको अध्यक्ष हुनुहुन्छ रमा शर्मा, अग्रज उहाँहरूको लेभलकोलाई करिब करिब मैले अहिलेसम्म 3-4 3.5 वर्ष भयो संस्था सञ्चालन भएको, झन्डै झन्डै 50 जनालाई मैले सम्मान गरिसकेँ।
ए, एकदमै राम्रो। म यसैमा जाँदै थिएँ, कति वर्ष भयो हाम्रो संस्था भन्नेमा जाँदै थिएँ।
यो हजुर, यो मासिक हो। फेरि मैले वर्ष वर्ष दिनमा अर्को साहित्य सम्मान भन्ने अर्को सम्मान राखेको छु। यो चाहिँ नि बुवाको जन्मतिथिलाई पारेर वर्षमा एकपटक, त्यसमा पनि साहित्य सम्मानमा नगद रु 25,000 क्यास छ पुरस्कार प्लस अनि अरू सम्मान पनि, ताम्रो पदक दोसल्ला यी त भनि नै भए।
यो त पुरस्कारै भयो सम्मान।
अब यो सम्मानले चाहिँ अहिलेसम्म मैले प्रदान गरेको सम्मानमा सबैभन्दा मैले पहिले प्राडा वासुदेव त्रिपाठी, अनि त्यसपछि वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी, त्यसपछि प्राडा तारानाथ शर्मा र यसपालि यो वरिष्ठ कवि तथा संस्कृतविद सत्यमोहन जोशीज्यूलाई, सत्यमोहन जोशी तुलसी दिवसज्यूलाई सम्मान अर्पण गरेँ। यो एक किसिमले मैले संस्था गरिरहेको छु। यसको अलावा संस्थाले विभिन्न स्रष्टाहरूको कृति प्रकाशन पनि गर्दै आएको छ। अहिलेसम्म 14-15वटा कृति प्रकाशित भइसक्यो। त्यसको अलावा कहिलेकाहीँ कविता प्रतियोगिता राखेर त्यसबाट पनि पुरस्कृत गर्ने गरेको छु। त्यसबाट पनि धेरै ती अन the spot जज पनि ती बोलाएर कविता वाचन गरेको तिनै डिक्लेयर गरेर तिनै पुरस्कृत पनि गरेँ मैले। कमसेकम 14-15 जना त्यसबाट पनि पुरस्कृत हुनुभयो। त्यसको अलावा फेरि छ यो संस्थाले गर्ने कुरा, मैले एकैचोटि सिद्धाउन खोजेँ पटक पटक भन्दा, के भने विशेष कार्यक्रम यो लीलाध्वज थापाको नामबाट मात्रै सञ्चालन भएको होइन नि। यो मैले गर्न खोजेको त भाषा सेवा, भाषा सेवा भन्नु नै साहित्य सेवा भन्नु नै भाषा सेवा, भाषा सेवा भन्नु नै राष्ट्र सेवा र एउटा प्रतिष्ठित उपन्यासकारको नामसँग जोडेको भाग हुन्। र यसले आफूले वाचन गर्ने, आफ्नो सुन्ने सुनाउने मात्र होइन कि अरू हाम्रा अग्रज स्रष्टाहरू, अग्रज जस्तो कि भानुभक्त आचार्य, उहाँको तिथिमा हामी भानुभक्त भानु जयन्ती पनि मनाउँछौँ, देवकोटा जयन्ती मनाउँछौँ, सिद्धिचरणको जयन्ती मनायौँ र उहाँहरूको जयन्ती मनाउँदाखेरि पनि विशेष कार्यक्रम भनेर कमसेकम त्यहाँ रचना वाचन गर्ने, राम्रा राम्रा रचना वाचन गर्ने रचनाकारलाई हामी फेरि कदर पत्र पनि प्रदान गर्छौँ। र अहिलेसम्म लगभग 300 भन्दा बढी स्रष्टाहरूलाई कदर पत्र पनि प्रदान भइसक्यो। यसको मतलब यति दिए उति दिए होइन, त्यो दिएपछि उहाँहरूलाई पनि अलिकति दायित्व बोध हुन्छ, अथवा मैले यसरी पाएँ हुँदो रहेछ त भन्ने हुन्छ, अलिकति सम्मान बढ्छ। त्यसले गर्दा अरू सृजना गर्नलाई प्रोत्साहन मिलोस् हुन्छ होला भन्ने मेरो बुझाइ र मेरो सोचाइ हो।
पक्कै पनि लीलाध्वज साहित्य प्रतिष्ठानले यसरी अग्रजहरूलाई प्रोत्साहन र अग्रजहरूलाई चाहिँ सम्मान र अनुजहरूलाई नव चाहिँ सिर्जना गर्ने चाहिँ
नव अनुजलाई, युवा स्रष्टाहरूलाई
स्रष्टाहरूलाई, युवाहरूलाई, प्रतिभाहरूलाई चाहिँ कदरपत्र दिएर चाहिँ उत्साहित अथवा अभिप्रेरित गर्ने काम गर्छ भन्नुभयो।
कदर पत्र।
एकदमै राम्रो छ यो।
हजुर
र अर्को कुरो मलाई एकदमै राम्रो लाग्यो कि यहाँले आफूलाई पनि साहित्यमा रुचि छ, त्यो त एउटा पाटो भयो।
हजुर, पाटो, हजुर
अर्को एउटा चाहिँ देशकै राष्ट्रकै एउटा चाहिँ उपन्यासकार, लेखक, साहित्यकार, एउटा राष्ट्र सेवकको नाममा चाहिँ यहाँले आफ्नो पिता भएर होइन कि यसरी चाहिँ लीलाध्वजको सम्मानमा चाहिँ साहित्य प्रतिष्ठान पनि दर्ता गर्नुभयो।
हजुर हजुर हजुर
यहाँबाट नै यहाँको चाहिँ एउटा बुबाप्रतिको अथवा अग्रजप्रतिको एउटा दायित्व, जिम्मेवारी, सम्मान चाहिँ यसै पनि देखिन्छ।
हजुर हजुर हजुर।
र यसको साथसाथै यहाँले अघि भनेकोमा म अलिकति जोड्छु, पुरस्कारले चाहिँ अभिप्रेरित मात्रै नगरिकन केही अलिकति चाहिँ एउटालाई मात्रै दियो अथवा चाहिँ यसरी पक्षपातपूर्ण व्यवहार गर्यो भन्ने अपजस चाहिँ कतिको पाउनु भएको छ?
होइन, त्यो सायद त्यस्तो नहोला, किनभने मैले अब वार्षिक पुरस्कार अथवा सम्मान पनि सबैभन्दा प्रतिष्ठित नेपालकाबाट सुरु गरेको छु।
समिति बनाएर छानबिन गर्नुहुन्छ यहाँले।
हजुर हजुर हजुर, कमिटीबाट हामी गर्छौँ।
हजुर,
त्यस्तै मासिक कार्यक्रममा पनि हामी त्यस्तै गर्छौँ अग्रजलाई। फेरि किनभने अब धेरै पहिलेदेखि सुरु भएको संस्था नभएको हुनाले अब आफ्नो पनि उमेर अलि गइसक्यो र त्यस्ता स्रष्टाहरूलाई मैले कसरी समेट्ने त, अग्रज स्रष्टाहरू त नेपालमा प्रशस्त हुनुहुन्छ, कसरी पुग्ने उहाँसम्म भनेर अनि मैले मासिक रूपमै सञ्चालन गरेको हुँ।
एकदमै राम्रो गर्नुभएको छ। यहाँको यो कार्यले पनि निरन्तरता पाइहाल्नेछ। र यहाँको सिर्जनाको विषयमा पनि हामी कुराकानी गरौँ।
हजुर।
के चाहिँ यहाँको कविता विधामा मात्रै हो कि अरू केही सृजनाहरू पनि प्रकाशित छन्?
होइन, अब कविता त म बच्चादेखि लेख्थेँ,
हजुर,
तर एउटा के भने मैले पहिला सबै ठाउँमा भन्दै आएको छु, बुवालाई चाहिँ नि मैले लेखेको मन नपर्ने भनेको मतलब के भने बच्चादेखि नै सृजनापट्टि कवितापट्टि लाग्यो भने अरू पढाइ अरू आफ्नो काममा डिस्टर्ब हुन्छ, बाधा हुन्छ भन्ने कुरो उहाँले पनि हो, उहाँले पनि त्यो भोगेर, किनभने अहिले त लेखक भएर किताब मात्रै सृजना गरेर बाँच्न गाह्रो छ भने त्यो बेलामा निकै गाह्रो थियो।
बुवा आफै एउटा स्रष्टा भएर पनि त्यसो भन्नुहुन्थ्यो।
दुई चारवटा पुरस्कार पाउँदैमा र नाम ख्याति पाउँदैमा भएन, हातमुख जोड्न पनि त पर्यो, कमाइ पनि त हुनु पर्यो। त्यस कारण आफ्नो पढाइ बिग्रिन्छ, किनभने उहाँले भोग्नु भएछ, उहाँले कवितामा लागेर राजनीतिमा लागेर आफ्नो पढाइ बिगार्नु भएछ। र त्यो भोगाइले पनि होला पहिले पढाइ सिद्धाउनु, आफ्नो लाइनमा लाग्नु, अनि सृजनापट्टि लाग्नु भनेर अब केटकेटीमा तर्साएपछि त तर्सिने भइहाल्यो। अनि लामो समयसम्म छोडियो, छोडे पनि कहिले काहीँ लुकेर लेखियो, लुकेर लेखियो भने प्रकाशन गरिएन। अनि अहिले पछि आएर चाहिँ नि मैले आफ्नो यो विधामा कमसेकम धेरै पनि भएको छैन, 12-13 वर्ष जति मात्रै मैले यसमा सृजनामा लागेर अलिकति बाहिर साथीभाइको सर्कलमा आउन थालेको। र सुरुमा त मैले पनि कवितामै सुरु गरेँ,
हजुर
दुईवटा जति कविता सङ्ग्रह निकालेँ। अनि कविता सङ्ग्रह निकालेँ, त्यसपछि एउटा गीत सङ्ग्रह निकालेँ। अनि त्यो गीत सङ्ग्रहबाट कमसेकम 30-35 वटा गीतहरू रेकर्ड पनि भए।
हजुर, यहाँ राम्रो गीतकार पनि हुनुहुन्छ।
तिनवटा एल्बम त मैले आफैले छु र अरूले पनि आफ्नो एल्बममा गाउनु भएको छ राखेर। अनि त्यसपछि मुक्तक सङ्ग्रह निकालेँ। त्यसपछि मेरो मन अलिकति नियात्तातिर सम्झना डाइभर्ट भयो, किनभने मैले धेरै पहिले विद्यार्थी जीवनमा झन्डै झन्डै 40 वर्ष, 38-40 वर्ष अगाडि, त्योभन्दा पनि अगाडि 32-33 सालमा म चाहिँ नि पढाइको सिलसिलामा त्यो बेलामा एमए गर्नको लागि 10 महिना गाउँमा गएर सेवा गर्नु पर्थ्यो।
ए हजुर, ओ
राष्ट्रिय विकास सेवा भन्ने नाम थियो। आफ्नो भागमा आफ्नो समयमा 4-5 वर्ष चल्यो त्यो, तर मैले पढ्ने बेलामा त्यस्तो परेको थियो। त्यसले गर्दाखेरि मैले चाहिँ नि जानी जानी गाउँमा गएर काम गर्दाखेरि मैले त्यसमै त्यो बेलामै मैले के इभ्यालुएसन गरेँ भने, म एउटा भर्खर पढ्दै गएको बच्चाले यो नजिकको गाउँमा नजिकको ठाउँमा गएर मैले के सेवा गर्ने, यहाँ त राष्ट्रै पुगेको छ, सरकार पुगेको छ, अनेक विद्वान छन्, स्कुल कलेज छन्, म देशको सबैभन्दा रिमोट ठाउँमा गएर सेवा गर्छु जहाँ अहिलेसम्म कोही पुगेका छैनन्, जहाँ भनेर मैले हुम्ला जिल्ला अहिले पनि मोटर बाटो पुगेको छैन भने त्यो आजभन्दा 35-40 वर्ष अगाडि तपाईँ कति विकट थियो होला तपाईँ सम्झिनुहोस्। अहिलेको जुम्ला त त्यो बेलामा त्यो जुम्लालाई उनीहरू बम्बे दिल्ली भन्थे, अब अहिलेको जुम्ला यस्तो अहिलेको नसम्झनुहोस्, त्यहाँ जुम्लामा पनि गाडी पुगेको थिएन, सुर्खेतसम्म जुन तिन गाडी पुगेको थियो त्यहाँबाट दैलेख कुनै पनि जिल्लामा गाडी पुगेको थिएन, गाडीको ट्र्याक पनि थिएन, गाडी खन्ने सुरसार पनि थिएन, अझ हुम्लामा त प्लेन सर्भिस पनि थिएन, एयरपोर्ट पनि थिएन।
त्यहाँ गएर पढाउने क्रममा यहाँले चाहिँ संस्मरण पनि लेख्न थाल्नुभयो।
त्यो रिमोट कन्ट्रीमा लेखिनँ मैले। त्यो बेलामा मैले धेरै कन्ट्रिब्युसन गरेँ कि गाउँमा धेरै, मलाई त्यो लेख्ने त कहाँ त्यो बेलामा यादै थिएन, लेख्ने थिएन।
हजुर,
त्यस्तो बेलामा मैले चाहिँ कति कस्तो कस्तो महत्त्वपूर्ण काम गरेँ भने गाउँमा विकास गर्ने, विकासको लहर जुन मैले गर्ने मेहनत गर्ने काम त जति कति गरेँ कति गरेँ भनेर साध्य नै छैन। डाक्टर पनि मै, न्यायाधीश पनि मै, पुलिस पनि मै, कोही पनि थिएन प्रशासनमा। सदरमुकाम सिमीकोटबाट 40 कोस पर, 40 कोस भन्नाले लगभग हिँड्नलाई मलाई 3 दिन लागेको थियो त्यति टाढा गाउँमा। अनि त्यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यस्तो गाउँमा गएर मैले हाई स्कुल खोलेँ। हाई स्कुल खोल्ने ठुलो कुरो थिएन, हाई स्कुल मात्रै खोल्नु भने कसैले अलिकति प्रयास गरेर सरकारलाई रिझाएर कोटा लिएर आएर खोल्थ्यो होला, तर सदरमुकाममा हाई स्कुल थिएन। जुन जिल्लाको सदरमुकाममा हाई स्कुल थिएन त्यसको 40 कोस पर साहस गरेर हाई स्कुल खोल्दाखेरि तपाईँलाई कति प्रब्लम पर्यो होला विचार गर्नुहोस्। त्यहाँको सभापतिसँग झगडा गर्नु पर्यो, त्यहाँको सभासदसँग झगडा गर्नु पर्यो, त्यहाँको प्रशासन, पुलिस, त्यहाँका नेता सम्पूर्ण एक पक्ष, म र मसँग एकजना साथी हुनुहुन्थ्यो मसँग बस्ने, रेवत बहादुर कार्की भन्ने, उहाँ र मेरो प्रयासले त्यहाँ हाई स्कुल स्थापना। किन हाई स्कुल त्यस्तो ठाउँमा स्थापना गरोस् त गर्नुभयो त भन्नुहुन्छ भने मेरो स्ट्राटेजी के थियो भने जुन सदरमुकाममा यिनीहरूले अहिलेसम्म हाई स्कुल खोलेको छैन त्यो सदरमुकाममा त भोलि प्रयास गरेर यिनीहरूले खोल्न पनि सक्छन्, तर यस्तो रिमोट गाउँमा त कसैले पनि खोल्दैन। यदि मैले अहिले यो गाउँमा रिमोट हाई स्कुल खोलेन भने यहाँ त 50 वर्षसम्म यो हाई स्कुल हुँदैन भन्ने कुरो मैले त्यो मेरो महसुस गरेँ।
महसुस गर्नुभयो। अहिले पनि निरन्तर चलिरहेको त्यो विद्यालय।
म त्यहाँ किन पर्यो भने उहाँहरूको र मेरो टसल कहाँ पर्यो भने उहाँहरूको भने सदरमुकाम जस्तो ठाउँमा हाई स्कुल छैन, तपाईँ किन त्यो ठाउँमा खोल्नुहुन्छ, हाम्रो राजनीति कसरी गर्ने, हामीलाई जनताले के भन्छन् भन्ने उहाँहरूको भनाइ, उहाँको पनि कुरा ठिक थियो। मेरो भनाइ, मेरो कार्यक्षेत्र त म जुन गाउँमा बस्छु त्यो गाउँमा मात्रै कार्यक्षेत्र, अन्त बाहिर म सोच्न सक्दिनँ, बाहिर काम गर्न सक्दिनँ। र यो गाउँको मान्छे र यो भेगका मान्छेलाई पनि मैले केही गर्नुपर्छ, दिनुपर्छ भनेर मैले त्यो गरेको। आखिर हाई स्कुल खुल्यो, त्यही बेलामा एउटा कोटा थियो, स्थायी पनि भयो। अहिले पनि सबैभन्दा राम्रै रूपले त्यो जिल्लामा हाई स्कुल चलिरहेछ। अब त्यस्तै त्यस्तै मान्छेले गरे भए कति प्रशस्ति हुन्थ्यो होला। अब हामीले गरेको हेर्नुहोस्, कसैले गरेनन्। यी कुरा सम्झेर
ठिक छ कविज्यू, अब त्यसलाई चाहिँ प्रचारमा आउनुपर्छ भन्ने पनि छैन।
होइन, यसैले यी कुरा सम्झेर मैले त्यो बेलाको संस्मरण अहिले 35-40 वर्षपछि संस्मरण यी कुराहरू सबै राखेर अनि प्रकाशित गरेँ।
यहाँले राम्रो काम गर्नुभयो। संस्मरण हो। यो प्रसङ्गमा यति कुरा आयो। यहाँले सामाजिक क्षेत्रमा पनि योगदान गर्नुभयो, त्यसैले गर्दाखेरि त त्यहाँको विकट देख्नु भएको थियो, त्यहाँको जनताहरूको दुःख देख्नु भएको थियो, स्कुल खोल्नुभयो, त्यहाँको सङ्घर्षहरू देख्नुभयो, वातावरण घुलमिल हुनुभयो, प्रकृति चिन्नुभयो र त यहाँलाई चाहिँ कवि बनायो नि त्यसले, अहिले चाहिँ यात्राकार पनि बनायो।
हजुर, हो हो हो।
एकदमै राम्रो।
होइन, यो त सबै चिजको कन्ट्रिब्युसन त हुन्छ होइन।
हजुर,
शिक्षा पढ्नु नै जान्नु बुझ्नु हो, खालि घोकन्ने विद्या गर्नुभन्दा पनि सबै कुराहरू सिक्नु नै शिक्षा हो नि त। त्यो जिल्लाले पनि त सिकायो, त्यहाँको पहाडले सिकायो, त्यहाँको नदीले सिकायो, त्यहाँको झरनाले सिकायो, त्यहाँको जनताले सिकायो। दुखी जनताले कस्तो थियो होला त्यो विकटता, त्यो ठाउँलाई कल्पना गर्नुहोस् त तपाईँ।
हो, पक्कै
हुम्लाको सदरमुकामबाट 40 कोस टाढा, जहाँ कुनै केही चिज साधन छैन।
एकदमै। एउटा कविता सुनाउन कविज्यू।
हस्, कविता त म निकै लेख्छु, अब सबै अब कण्ठ त आउँदैन, तैपनि एउटा सुनाउँछु। स्थितिले एउटा स्थिति, हाम्रो स्थिति के छ भन्ने कुरो यसमा मैले बोकेको छु। कहिले हुरी कहिले आँधी बेमौसमी भयो अहिलेको स्थिति। कहिले हुरी कहिले आँधी बेमौसमी भयो, बसन्तका चिचिला लट रहे, बसन्तका चिचिला लटरम्म थिए। माली भने आफ्नै खेलमा मस्ता राम भए, माली भने आफ्नै खेलमा मस्ता राम भए, यसपालिको फल पनि त्यसै झर्ने भए, यसपालिको फल पनि त्यसै झर्ने भए। के बुझ्नुहुन्छ? अब म आफ्नो विचारले लेखेको छु।
सुनाउँदै जानुहोस्।
नासपाती र आरु बखडा अरू मिठा भन्थे, मिठो भन्थे। नासपाती र आरु बखडा आरु मिठो भन्थे, अब त स्याउ पनि फल्छ भन्ने ठान्थे। आँप सुन्तला उत्तिस त के पलासमा किरा लागे, यसपालिको फल पनि त्यसै झर्ने भए। बन्चराले ठुला ठुला ढाल्छु रुख भन्थे, बन्चराले ठुला ठुला ढाल्छु रुख भन्थे, हँसिया र खुर्पेटोले फाँट्छु झारी भन्थे, रङ्गी चङ्गी जामा पहिरी केवल नाच्ने भए, यसपालिको फल पनि त्यसै झर्ने भए, यसपालिको फल पनि त्यसै झर्ने भए। नर्सरीमा राम्रा जातका बिरुवा समेत छैन, नर्सरीमा राम्रा जातका बिरुवा समेत छैन, नयाँ बिरुवा उम्रनलाई बिउ देखिएन, उम्रने हो केले कहिले जुगै बित्ने भयो भए, यसपालिको फल पनि त्यसै झर्ने भयो, यसपालिको फल पनि त्यसै झर्ने भयो। स्थितिको झर्ने भयो।
यसपालिको फल पनि त्यसै झर्ने भयो। यो व्यङ्ग्यात्मक कविता लेख्नुहुन्छ यहाँले, पक्कै पनि निकै व्यङ्ग्यपूर्ण छ।
हजुर, म समसामयिक व्यङ्ग्य अलिअलि लेख्छु।
र मैले यसैलाई जोडेँ, कविता किन लेख्नुहुन्छ यहाँले?
कविता त लेख्छु नि, एउटा भावना आउँछ, सृजना गर्छु, साहित्य हो कविता लेख्नु भनेको, साहित्यको सेवा गर्छु। त्यसमा म समसामयिक विषयमै लिएर लेख्छु, किनभने यो सृजनाले कसैलाई शिक्षा दियोस्, कसैको आँखा खुलाइदियोस्, कुनै चिज बनोस्, कुनै बिग्रेको चिज बनोस्, कसैलाई शिक्षा, ए म यो बाटोमा लागेको छु, अलि मोडिनुपर्छ कि मैले भन्ने किसिमको सोचाइ आओस् भन्ने किसिमले अलिअलि व्यङ्ग्य मिसाएर म सृजना गर्छु।
पक्कै पनि सोचाइ अनुसारको केही त्यस्तो पक्कै आएको होला त। यहाँको सिर्जनाबाट चाहिँ केही सन्देश पाएका छन् त?
मेरो सृजनाबाट सन्देश आएकै छ म भन्न सक्दिनँ, तर मेरो सृजनाबाट सन्देश पनि गएकै छ र म जस्तो धेरैले लेख्छन् यस्ता कविताहरू, सृजनाहरू, र त्यो धेरैको सृजना गर्दा अवश्य पनि त्यो चेन्ज आउँछ।
त्यहाँ आउँछ।
एकदमै यहाँले भन्नुभएको मेरो मात्रै होइन कि मैले चाहिँ के गरेको छु त, लीलाध्वज साहित्य प्रतिष्ठान मार्फत पनि केही कविहरूलाई ठाउँ दिएको छु, त्यहाँबाट चाहिँ प्रतिभा प्रस्फुटन हुने स्थान पाएका छन्, पक्कै पनि यो पनि हो।
हो हो, हजुर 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 हजुर
तर आफूले लेख्दाखेरि पनि के हुन्छ त भन्दा यहाँलाई ठोकुवा त कसैले पनि गर्न सकेन, तैपनि पाएकै होलान् भन्ने कामना गरौँ।
हजुर। होइन, अस्ति एकजना स्रष्टा आउनु भएको थियो, मैले सम्मान गर्दाखेरि उहाँले बोलेको सुन्दा मलाई त ट्वाक्क, किनभने त्यहाँ सृजना वाचन गर्नेहरूले धेरैले यस्तै व्यङ्ग्य र वर्तमान परिस्थितिलाई समेटेर वाचन गरेका थिए र उहाँले बोल्ने बेलामा भनिदिनु भयो के भने, म 5-7 वर्षभन्दा निकै वर्षदेखि बिमारी छु, म बिमारी छु, मैले औषधि गर्नलाई धेरै ठाउँ घुमेँ, धेरै गएँ, यता गएँ उता गएँ, धेरैसँग सम्पर्क राखेँ, मेरो रोग निको भएन, तर मैले आज औषधि यहाँ पाएँ, यहाँ पाएँ भन्नुभयो। म त वाल्ल परेँ, कसरी यहाँ पाएँ भन्दाखेरि उहाँलाई त्यो रचनाले औषधिको काम गरेछ र तपाईँहरूले राम्रो सुनाउनु भयो, राम्रो काम गर्नुभयो, युवाहरू जाग्नुपर्छ, यस्तै हुनुपर्छ भनेर उहाँले तारिफ गर्दाखेरि अनि जब उहाँलाई पिन्च गर्यो अरूलाई पनि यसै गरेर सन्देश त जान्छ, के के हुन्छ।
हजुर,
जस्तो कि ऊ के भन्छ नि एउटा उखान, एक थुकी के सुख सुखी सय थुकी नदी भयो भन्छन् नि, भने जस्तै।
सुकी नदी हो, एउटाले मात्रै गरेको भए त्यो रमाइलो हुन्थेन।
हजुर,
तपाईँले चाहिँ आयोजना गरिदिनु भयो, सबै स्रष्टाहरूले आएर चाहिँ सृजना सुनाउनु भयो र सुन्नेलाई पनि के भयो त, आनन्द भयो।
हो, आनन्द भयो, चेतना भयो, सृजनाले शिक्षा भयो, सबै भयो।
यो सुन्ने र सुनाउने मात्रै कार्यक्रम हो कि अरू अतिरिक्त के कार्यक्रम गर्छ यो लीलाध्वज साहित्य प्रतिष्ठानले?
होइन, अहिले त सुन्ने सुनाउने नैमै कन्सन्ट्रेसन छ। सुन्ने सुनाउने विभिन्न रचनाहरू सुन्ने अनि अर्को सुनाउने, सम्मान गर्ने। त्यस्तै अब लीलाध्वज थापामै भन्ने हो भने एउटा यसपालि कपिलधाममा उहाँको शालिग पनि स्थापना गरेँ। त्यो पनि साहित्यकारहरूबाट प्रपोजल आयो। थुप्रै साहित्यकारहरूले तपाईँको बुवाको शालिग त्यो ठाउँमा किन नराख्ने, किनभने त्यो कपिलधाममा साहित्य चौतारी भनेर 4 बिघा जमिन छुट्याएको रहेछ।
यो कसले? नेपाल सरकारले।
होइन, नेपाल सरकार, यो नेपाल सरकारबाट कपिलधाम आरोग्य आश्रम भन्ने संस्थाले जग्गा प्राप्त गरेको रहेछ। उहाँले प्राप्त गरेको जग्गामध्ये 4 बिघा चाहिँ नि साहित्यकारको लागि साहित्य चौतारी भनेर छुट्याइदिनु भएको छ। त्यो चौतारीमा विभिन्न बगैँचाहरू बनाउँदै विभिन्न साहित्यकारको शालिग स्थापना गर्दै जाने क्रमले उहाँले जमिन उपलब्ध गराउने, शालिग हामीले स्थापना गर्नुपर्ने त्यो प्रपोजल रहेछ। अनि उहाँले तिम्रोलाई म यो ठाउँमा जमिन दिन्छु, यहाँ शालिग बनाऊ भनेपछि 6-7 जना शालिग बनिसकेका रहेछ। र मैले शालिग बनाउँदाखेरि मेरो छैठौँ कि सातौँमा पऱ्यो, अहिलेसम्म त 16-17वटा भइसक्यो अरे। अनि साहित्यकारज्यूहरूले मलाई धेरै उ गर्नुभयो, त्यहाँ शालिग राख्नै पर्छ तिमीले भन्ने प्रेरित गर्नुभयो र यसपालि मङ्सिर 22 गते त्यहाँ शालिग पनि स्थापना गर्ने
स्रष्टाहरूको शालिग राख्ने एउटा क्रममा कपिलवस्तु धाममा लीलाध्वजको शालिग पनि त्यहाँ रह्यो।
हो। र त्यो ठाउँमा त्यो दिनलाई रह्यो र त्यो दिनलाई त्यो ठाउँमा उपन्यास दिवसको रूपमा मनाइयो र डाक्टर विष्णु प्रसाद आत्रेयले लेख्नुभएको, विष्णुराज आत्रेयले लेख्नुभएको उपन्यास त्यहाँ विमोचन भयो। र त्यो भेगका थुप्रै 200-300 मानिस थिए र 17-18 जना साहित्यकारहरूलाई सम्मान पनि गरेँ र 7-8 जना अरूलाई कदरपत्र पनि दिएँ। लुम्बिनीका भैरवा, बुटोल, पाल्पा, गुल्मीदेखिका साहित्यकारहरू आउनुभएको थियो। र निकै रमाइलो दिन भयो त्यो।
पृथक ढङ्गको कार्यक्रम पनि भयो र एउटा चाहिँ अब राष्ट्रिय प्रतिभाको चाहिँ शालिग पनि त्यहाँ अनावरण भयो रह्यो।
हजुर, प्रतिभाको रह्यो।
एकदमै ऐतिहासिक काम भयो यो।
हजुर हजुर
यहाँले कविता विधामा पनि उत्तिकै कलम चलाउनुहुन्छ। अघि संस्मरणको कुरा गर्दाखेरि हामी उहाँ चाहिँ हुम्ला पुग्यौँ।
हजुर,
यहाँले गीती एल्बम पनि छ भन्नुभएको छ, के चाहिँ 2-3वटै एल्बमहरू प्रकाशित छन् भन्नुहुन्थ्यो।
हो हो। एउटा
कस्तो खालको गीतहरू रचना गर्नुहुन्छ?
मेरो आधुनिक गीत हो, आधुनिक गीत हो।
आधुनिक गीत।
त्यसमा त अब अलि के भन्नु, वियोगान्त पनि हुन्छ अनि मायाप्रीतिका पनि हुन्छन् गीत भनेपछि। अनि भुमरी भन्ने एउटा एल्बम पहिले निकालेँ, त्यसपछि स्नेह भन्ने एल्बम अर्को निक्ल्यो, त्यसपछि प्यासी जीवन भन्ने अर्को छ र अहिले पनि रेकर्डहरू भइरहेछन् गीतहरू।
गीत पनि गुनगुनाउनुहुन्छ कि?
गीत गाउनमा गाउन स्वर ठिक छैन।
गीत गाउन लेख्न चाहिँ क्रियाशील हुनुहुन्छ।
हजुर हजुर, लेख्नु त लेख्छु, निरन्तरता छ।
केही एउटा अर्को कविताको केही सानो टुक्रा छ भने हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
ठिकै छ। मेरो त अब यस्तै अलिकति हल्का फुल्का व्यङ्ग्य खालकै हुन्छ, समसामयिक खालको। म एउटा आमा भन्ने कविता सबै त सम्झिन्न, केही लाइन म पढेर सुनाउँछु। आमा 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 तिम्रो माया लाग्छ तिमी राम्री भइदियौ, आमा तिम्रो माया लाग्छ तिमी राम्री भइदियौ, हिमाल पहाड तराई मधेस तिम्रो गहना भइदियो, आमा तिम्रो माया लाग्छ तिमी राम्री भइदियौ। आफ्नै अमूल्य खागले असुरक्षित बनेको गैँडा झैँ, आफ्नै अमूल्य खागले असुरक्षित बनेको गैँडा झैँ, आफ्नै सुगन्धित बासले असुरक्षित भएको कस्तुरी झैँ, विविध मणि माणिक्य विशाल विशाल हिमाल पहाड प्राकृतिक विविध गहनाले विश्व केन्द्रित बाटिका भइदियौ, आमा तिम्रो माया लाग्छ तिमी असुरक्षित भइदियौ, आमा तिम्रो माया लाग्छ तिमी असुरक्षित भइदियौ, आमा
एकदमै आमा तिम्रो माया लाग्छ तिमी असुरक्षित भइदियोस्, एकदमै राष्ट्रप्रति समर्पित यो कविताको टुक्रा सुन्दा सुन्दै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ।
हजुर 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 हजुर।
यहाँले आफ्ना केही अन्तरङ्ग कुराकानीहरू गरिदिनु भयो, लीलाधर साहित्य प्रतिष्ठानको विषयमा केही कुराहरू राखिदिनु भयो, जिज्ञासाहरू मैले सोधेको जिज्ञासा मेटाउनु भयो। यहाँलाई अरनिको टेलिभिजनको तर्फबाट हार्दिक धन्यवाद।
हस्, मेरो पनि बोलाउनु भयो, आएँ, यति बोल्न पाएँ, श्रोता सामु मैले केही सुनाउन पाएँ, यसको लागि म अरनिको टेलिभिजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। यहाँलाई पनि धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई साहित्य सम्पद कार्यक्रम सकिएको छ। सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार।
दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।